हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 109 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, धेरै दिन अगाडिदेखि हामीले कथा श्रवण गरिरहेका छौँ, हाम्रो यो जीवनलाई धन्य बनाइरहेका छौँ, पवित्र बनाइरहेका छौँ। प्यारा भक्त भागवतहरू, हामी धेरैको जीवन परिवर्तन पनि भइसकेको छ। हाम्रो खाने, लाउने, हिँड्ने हैन स्वभाव शैली केही न केही कथाले प्रभाव पारेको छ पक्कै पनि, र पार्नु पनि पर्दछ र पर्छ पनि। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँनिर हामीले कथा सुन्दै थियौँ कि भगवानले यसो रेला गर्दै ख्यालठट्टा गर्दै पार्वतीलाई एकाली भनिदिनु भएको थियो, उहाँलाई गोरी हुन मन लागिगयो। ल हेर्नुहोस् त, जानुभयो ब्रह्माजीको तपस्या गर्नुभयो, ब्रह्माजीले प्रसन्न भएर आएर वरदान दिनुभयो, गौरी रूपलाई धारण गर्नुभयो, शुम्भ निशुम्भ आदि दैत्यहरूको वध गर्नुभयो, विन्ध्याचलमा ब्रह्माजीले बस्ने व्यवस्था मिलाइदिनु भयो, त्यहीँ बस्दै हुनुहुन्थ्यो, तपस्या गर्दै हुनुहुन्थ्यो। त त्यो समयमा एउटा बाघ आएर छेउमै बस्दो रहेछ, केही पनि गरेन। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त अब यहाँनिर जो पार्वती हुनुहुन्थ्यो, पार्वतीले यसो विचार गर्नुभयो, अब म कैलाश जान्छु, त म कैलाश त जान्छु, तर मेरो छेउमा रहिरहेको, मेरो छेउमा बसिरहेको यो बाघलाई पनि म लिएर जान्छु, किनभने यो बाघलाई उसको यो बाघको योनिबाट छुटाएर भगवान भोले बाबाको गणको रूपमा स्थापित गर्ने सोच गर्नुभयो। कसले? उनै पार्वतीले। त ब्रह्माजीसँग भन्नुभयो, अब हामीलाई जाने आज्ञा दिनुहोस्, यो बाघलाई पनि म लिएर जान्छु भन्दा ब्रह्माजीले सम्झाउनु भयो, ए देवी, यस्तो कुरा नगर्नुहोस्, यसको यो बाघको क्रूरतापूर्ण व्यवहार तपाईँका लागि मङ्गलदायक हुन सक्दैन, यो असम्भव छ, यस्तो कुरा नगर्नुहोस्, विषालु सर्पको मुखमा अमृत हाल्ने प्रयास गर्दै नगर्नुहोस् भनेर यसरी यहाँनिर सम्झाउनु भयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त पार्वतीले अगाडि गएर भन्नुहुन्छ, न न होइन ब्रह्माजी, यदुक्तं भवता सर्वं तथ्यमस्त्वमयीदृशः तथापि मां प्रपन्नो भून् न त्याज्यो मामुपाश्रितः। ल हेर्नुहोस् यहाँनिर अब भन्नुभयो देवीले, तपाईँले जे भन्नुभयो त्यो सबै कुरा ठिक होला, यो त्यस्तै भए तापनि मेरो शरणमा आएको छ नि त, मसँग बसेको छ, मलाई आयो खाएन पनि, केही पनि गरेन, दुःख दिएन, यहाँ जति पनि आउँथे जीवजन्तु अन्य जीवजन्तुहरूलाई धपाउँथ्यो र मलाई तपस्या गर्नका लागि सहज वातावरण बनाइदिन्थ्यो। त यस्तो बाघलाई अब कहाँ छोड्ने? त होला भलै जनावर होला, तर ऊभित्र केही न केही त्यो क्रूरतापन त रहेन, होइन र? उसमा त राम्रोपन आयो, त्यसैले म लिएर जान्छु, यसकारण परित्याग गर्न उचित छैन। त ब्रह्माजीले सम्झाउनुहुन्छ अगाडि, अस्य भक्तिमभिज्ञाय प्रागवृत्तं ते निवेदितं भक्तिश्चेदस्य किं पापैर्न ते भक्तः प्रणश्यति। भन्नुहुन्छ यहाँनिर ब्रह्माजीले फेरि, यो तिम्रो परम भक्त हो, होला, हुन सक्छ, मैले नजानेकाले मैले तपाईँलाई यसको पहिले चरित्रका विषयमा बताएको। यो दुष्ट हो, यो राक्षस हो।
यो बाघको रूपमा रहेको पूर्वजन्मको कुनै राक्षस हुन सक्दछ है, फेरि विचार गर भनेर मैले भनेको, किनकि तिम्रो भक्तको कहिले अकल्याण हुन सक्दैन, कहिले पनि। जसले तपाईँको आज्ञा पालन गर्दैन त्यो पुण्य कर्म भए पनि पापी हो, पुण्य कर्म गर्नेवाला भए पनि पापी हो। तपाईँ अजन्मा बुद्धि सम्पन्न सनातन शक्ति र परमेश्वरी भएकी हुनाले सबैको बन्धन र मुक्ति तपाईँको अधीनमा रहेको छ। हे परमेश्वरी, तपाईँको भक्तिको अभावमा कसैको पनि कर्म सिद्ध हुन सक्दैन। यस्तो छ कुरा। भक्तिको अभाव भयो भने कसरी कर्म सिद्ध हुन्छ? हुँदै हुँदैन। त उसमा भक्ति नै छैन, श्रद्धा छैन, आस्था छैन, जतिसुकै पूजा गर्नुहोस्, जतिसुकै भजन गाउनुहोस्, त के काम भयो? बालुवामा पानी खाने जस्तो भएन त। त्यसैले के चाहियो? भक्ति चाहियो, अभाव हुन भएन। तपाईँ नै असङ्ख्य रुद्रहरूकी विविध शक्ति हुनुहुन्छ। शक्तिरहित कर्ताले कुनै पनि काम गर्न सक्दैन। शक्ति चाहिन्छ फेरि काम गर्नका लागि पनि, त्यत्तिकै हुँदैन हैन। शक्ति चाहियो, सामर्थ्य चाहियो। त्यत्तिकै एउटा ढुङ्गो उचाल्छु भन्दा सकिन्छ? सकिँदैन। त्यसमा शक्ति चाहियो। म विष्णुको, म अनि विष्णु अन्य देवता र राक्षसहरूमा जुन ऐश्वर्य रहेको छ त्यो तपाईँकै कृपाको प्रसाद हो। तपाईँ त महामाया हुनुहुन्छ नि त, महामायाको बसमा सबै छन्। तपाईँको आराधना नगर्ने कसैले पनि धर्मसहितका पुरुषार्थ प्राप्त गर्न सक्दैन, थाहा छ मलाई। ब्रह्माजीले भन्दै हुनुहुन्छ है प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्। तपाईँको सङ्कल्पका आधारमा कुनै पनि वस्तु वा जीव तत्कालै परिवर्तित हुन्छ। तपाईँले चाहनुभयो भने परिवर्तित हुन्छ। यसको मतलब, यो भन्नुको मतलब यो हो, किनकि पुण्य र पापको फलको व्यवस्था तपाईँले नै गर्नुभएको छ। कसलाई पुण्य दिनुपर्ने हो, कसले गरेको पापको सजाय कसलाई दिनुपर्ने हो, यो सबै निर्धारण तपाईँले गर्नुहुन्छ। तपाईँ भगवान शिवकी अनादि मध्य र अनन्त लगायतकी सनातन शक्ति हुनुहुन्छ। तपाईँले लोक व्यवहार निर्वाह गर्ने सिलसिलामा कुनै आश्चर्यजनक मूर्तिमा पसेर अनेकौं प्रकारका लीला गर्नुहुन्छ। चाहे ब्रह्माको मूर्तिमा पसेर होस्, चाहे जस्तै त्यो मूर्ति स्वरूपमा पसेर होस्, चाहे शिवको मूर्ति स्वरूपभित्र पसेर होस्, चाहे विष्णुको मूर्ति स्वरूपभित्र पसेर होस्, तपाईँले हराउने हो सबैलाई। यसैले यो पापी बाघले आज तपाईँको कृपाका प्रभावले परम सिद्धि प्राप्त गरोस्। ल ठिकै छ, तपाईँको चाहना यस्तै छ भने ठिक छ, ठिक छ, परम सिद्धि प्राप्त गरोस् भनिदिनु भयो नि त ब्रह्माजीले। ल हेर्नुहोस् त, यसरी उहाँको परम तत्त्वको स्मरण गराएर ब्रह्माले प्रार्थना गरेपछि पार्वतीले आफ्नो तपस्या पनि परित्याग गर्नुभयो। त्यस पछाडि देवीसँग आज्ञा लिएर ब्रह्माजी पनि अन्तर्ध्यान भएर आफ्नो लोकतिर लाग्नुभयो। यता पार्वतीले आफ्नो वियोगले पीडित हुने माता पिता मेना र हिमालयको दर्शन गरेर उनीहरूलाई अनेकौं आश्वासन दिनुभयो। यस पछाडि उहाँले तपस्याका प्रेमी तपोवनमा भएका रुखहरूतिर हेर्नुभयो। ल, तिनीहरूले उनीमाथि फुलको वर्षा गराइरहेका थिए। त्यस पछाडि पतिको दर्शन गर्न ज्यादै उत्साहित हुँदै त्यो बाघलाई आफ्नो न्यायसङ्गत पुत्र जस्तै गरी अगाडि लगाएर आफ्ना सङ्गिनीहरूसँग कुराकानी गर्दै गर्दै भगवान शिव रहनुभएको मन्दराचल पर्वतमा जानुभयो। सबले भनौँ हर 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 महादेव। को जानुभयो? पार्वती। ल प्यारा भक्त भागवतहरू, त अब यहाँनिर ऋषिहरूले फेरि प्रश्न गरिहाले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के भन्छन्? कृत्वा गौरम वपुर्दिव्यम देवी गिरिवरात्मजा कथम ददर्श भर्तारं प्रविष्टा मन्दिरम सती। जुन समयमा आफ्नो शरीर गोरो बनाएर पार्वती मन्दराचलमा जानुभयो, त्यस समयमा उहाँले आफ्नो पतिलाई कसरी भेट्नुभयो त? कसरी प्रवेश गर्नुभयो? प्रवेश गर्दाको समयमा गणका अधिपतिले के गरे? भगवान शिवले उनलाई देखेर कस्तो व्यवहार गर्नुभयो? चिन्नुभयो कि भएन त? अब अगाडि त काली भनेर सम्बोधन गर्नुहुन्थ्यो, हल्का हल्का काली काली पनि, अब अहिले त गोरी भएर जानुभएको छ, अब कस्तो के भयो त? यो प्रश्न गर्न खोज्नु भएको हो प्यारो भक्त भागवतहरू ऋषिहरूले। त वायु देवताले बताउँदै हुनुहुन्छ, जुन प्रेममय रसको लक्षणले पुरुषको मन आकर्षित गर्छ, त्यो रसका विषयमा यथार्थ रूपमा वर्णन गर्न यो असम्भव हुन्छ। प्रवक्तु मञ्जसा शक्यः तादृशः परमो रसः येन प्रणय गर्भेण भावो भाववतामृतः। यसरी यहाँ बताउनुहुन्छ। त्यहाँका ढोकेले ज्यादै उत्साहित हुँदै बाटो हेरिरहेका थिए। को आउँदा? उनै गौरी, उनै पार्वती आउँदा। जुन समयमा पार्वती भवनमा प्रवेश गर्न लाग्नु भएको थियो, त्यस समयमा सबैले सशङ्कित हुँदै प्रेम भावले उनीतिर हेर्न लागे। अनि को हुन् यिनी भन्ने भाव पनि त्यहाँ भयो कि। ल हेर्नुहोस्, पार्वतीले उनीहरूतिर त्यस्तै भावले हेरिरहनु भएको थियो। त्यस समयमा त्यो भवनमा बस्ने उत्तम पार्षदहरूले पार्वतीको वन्दना गरे। यस पछाडि पार्वतीले ज्यादै विनयपूर्ण भावमा भगवान शिवलाई अब यहाँनिर प्रणाम गर्नुभयो गएर। अब उनले प्रणाम गरेर उठ्न नभ्याउँदै भगवान शिवले उनका दुवै हात समाएर आनन्दित हुँदै अङ्कमाल गरेर मुसु मुसु हाँस्नु भएछ नि। उनको मुखमण्डलको अमृत पिउन थाल्नुभयो भनेको अनुहार हेरेरै अत्यन्त आनन्दित हुनुभएछ भगवान भोले बाबा नि। अब ल हेर्नुहोस्, होइन गोरी न गोरी भएर आएछिन् त नि। ल कुराकानी आरम्भ गरियो। अब भयो त्यहाँनिर कुराकानी के भयो, आरम्भ भयो। कुराकानीको आरम्भमा भगवान भोले बाबाले देवाधिदेवले भन्नुभयो, सा दशा च व्यतीता किम तव सर्वाङ्ग सुन्दरी यस्या मनोनयोपायः कोपि कोपान्न लभ्यते। सर्वाङ्ग सुन्दरी हे प्रिय भन्नुभएछ। ल अब ऐसन काली भन्दै हुनुहुन्थ्यो, सर्वाङ्ग सुन्दरी हे प्रिय भनेर सम्बोधन गरिदिनु। तिमी रिसाएकीले मैले अनुनय विनय गर्ने उपायसम्म नपाएको, तिम्रो मनको त्यो भाव शान्त भयो होला नि। अब त यदि साधारण मनुष्यमा जस्तै गरी हामीमा कुनै वैमनस्यता रह्यो भने त निश्चित रूपमा यो जगतको विनाश हुनेछ है देवी। सोच नि यो कुरा। म अग्निको शिरमा बसेको छु भने तिमी सोमको शिरमा बसेकी छौ। हामी दुईको आधारशिलामा यो अग्नि र सोममय जगत अडिएको छ। यो संसार हामीबाट चलेको छ। जगतको कल्याण गर्न आफ्नो इच्छा अनुसारको स्वरूप धारण गरेर घुम्ने हाम्रो वियोग भयो भने यो जगत आधारविहीन हुनेछ। हामी घुमेनौँ, हामीले प्रेम भाव देखाएनौँ, हामीमै पनि वैर भाव रह्यो भने त भोलि जनताले के सिक्नेछन्, अरूले के सिक्नेछन्? यसको मतलब अरू मनुष्य, साधारण मनुष्यले के गर्नेछन् भोलिका दिनमा फेरि? त्यसैले उनीहरूलाई लोक शिक्षा दिनुपर्दछ। यसमा शास्त्रले निश्चय गरेको अर्को कारण पनि छ। यो स्थावर र जङ्गम रूपी जगत वचन र अर्थमय छ। तिमी साक्षात् वचन रूपी अमृत हौ भने म अर्थमय अमृत हुँ। वचन रूपी अमृत र अर्थमय अमृत, यी दुवै अमृत एकअर्कामा अलग हुन कहिले पनि सक्दैनन्। तिमी मेरो यथार्थ स्वरूपको ज्ञान गराउने विद्या हौ भने म तिमीले दिएको विश्वासपूर्ण ज्ञानबाट जान्न योग्य परमात्मा हुँ। हामी दुवै सिलसिलाबद्ध रूपमा विद्यात्मा र वेद्यात्मा भएकाले हाम्रो वियोग हुन असम्भव छ। म आफ्नो प्रयासले जगतको सृष्टि र संहार गर्दिनँ। एउटाको आज्ञाका आधारमा सबै सृष्टि र संहार भइरहेको छ, हुन्छ पनि त्यस्तै। फेरि त्यो आज्ञा गर्नेवाला तिमी हौ, त्यो आज्ञा तिमी हौ। यसको मतलब भगवान भोले बाबाले भन्दै हुनुहुन्छ नि देवीलाई, ऐश्वर्यको सार आज्ञा वा शासन हो, किनकि त्यो स्वतन्त्रताको लक्षण हो। आज्ञाबाट विमुख भएपछि मेरो ऐश्वर्यको कुनै औचित्य रहँदैन हे देवी। कहिले पनि हामी अलग भएर बस्न पनि सम्भव छैन। देवताहरूको कार्य सिद्धिलाई दृष्टिगत गर्दै मैले त्यस दिन तिमीलाई ती व्यङ्ग्यपूर्ण वचन प्रयोग गरेकै हो र गरेको थिएँ। तिमीलाई पनि यो कुराको ज्ञान भएकाले तिमी रिसाउनु पर्ने कुनै कारण थिएन, तर रिसाएर गयो, ठिक छ, देवताहरूको काम पनि भयो होइन, राक्षसको वध पनि भयो, किन चिन्ता गर्छौ? यसैले तिमीले पनि तीनवटै लोकको रक्षाका लागि मलाई रिस देखाएको सिद्ध हुन्छ। अरूको कल्याणका लागि तिमीले रिस देखायौ, ठिक छ, यो पनि राम्रो छ, किनकि तिमीबाट कुनै अवस्थामा जगतका प्राणीको अकल्याण हुन सक्दैन। किन? कल्याणकै लागि तिमी रिसायौ नि त मबाट रिसायौ, गयौ, आफ्नो रूपलाई परिवर्तन गर्यौ, त्यसबाट पनि एउटा नदी निक्लिन्, कौशिकी नदी होइन, अनि अब त्यसले पनि कल्याण नै गर्नेछन् जनताको भोलिका दिनमा, मनुष्यहरूको। अर्को के त भयो त भन्दा तिमीले राक्षसहरूको वध पनि गर्यौ। अब यो के हो त भन्दा यो सबै तिम्रो अरूका लागि कृपा हो। यसरी शिवजीले भन्नुभयो। भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि यो सत्यका बारेमा जानेर पार्वती ज्यादै लज्जित हुन लाग्नुभयो। अब ल हेर्नुहोस्, त्यस समयमा पार्वतीले भगवान शिवलाई कौशिकीको यशका विषयमा मात्र बताउनुभयो। उनले कौशिकीका बारेमा बताउँदै भन्न लाग्नुभयो, कसले? देवीले, उनै पार्वतीले। के भन्नुभयो? किम देवेन न सा दृष्टा या श्रेष्ठा कौशिकी मया तादृशी कन्यका लोके न भूता न भविष्यति। भन्नुहुन्छ, मैले जुन कौशिकीको सृष्टि गरेकी छु उनलाई तपाईले देख्नुभएको छैन होला पक्कै पनि। त्यस्ती कन्या यो संसारमा छैनन् र पछि हुने पनि छैनन्। भगवान शिवसँग यस्ता प्रकारका कुरा गरेर पार्वतीले ती कौशिकी विन्ध्याचल पर्वतमा बस्ने, उनले युद्धमा शुम्भ र निशुम्भको वध गर्ने। अब यहाँनिर सुनाउँदै उनको बल र पराक्रमका बारेमा बताउनुभयो। यसै गरी हैन कौशिकी नदी पछि अब यिनै भइन् भन्ने कथा प्रसङ्गहरू छन्। ल हेर्नुहोस्, तिनै देवी कौशिकीको रूपमा प्रकट भइन्। अब उनैले चाहिँ शुम्भ निशुम्भको वध गरेका कथा प्रसङ्गहरू छन्। यो सबै भएको कोबाट? देवीबाटै छ। यसै गरी पार्वतीले ती कौशिकीले आफ्नो उपासना गर्नेलाई प्रत्यक्ष फल दिने, सधैँ लोक कल्याण गर्ने बताउनुभयो। यसका बारेमा तपाईलाई ब्रह्माले सबै कुरा बताउनुहुनेछ भनेर भनिदिनुभयो। यसरी उहाँहरूका बीचमा कुराकानी गरिरहेकी पार्वतीको आज्ञानुसार एउटी सङ्गिनीले त्यो बाघ ल्याएर उनको अगाडि राखिदिइन्। त्यस पछाडि त्यसलाई देखेपछि पार्वतीले भन्न लाग्नुभयो। अब यहाँ कुराकानी गर्दै हुनुहुन्थ्यो, त्यो अघि बाघ लिएर आउनुभएको थियो नि त, त्यो कतै राख्नुभएको रहेछ, एउटा सङ्गिनीले ल्याएर अगाडि राखिदिनु भयो, राखिदिन् होइन। अनि पार्वतीले अब भन्न लाग्नुभयो, यो बाघ मैले तपाईँलाई उपहार दिनका लागि ल्याएकी हुँ। ल, बाघ पो उपहारमा ल्याइदिनु भएछ। तपाईँले यसलाई हेर्नुहोस् त, यो जस्तो उपासक मेरो अरू कोही पनि छैन। यसले तपोवनमा दुष्ट जन्तुहरूबाट मेरो रक्षा गरेको थियो। यो मेरो परम भक्त हो। आफ्नो रक्षा गर्ने स्वभावका कारणले यो मेरो विश्वासको पात्र बन्यो। यो मेरो प्रसन्नताका लागि आफ्नो वासस्थान छाडेर यहाँ आएको छ। यदि म आएकीले तपाईँ प्रसन्न हुनुहुन्छ, तपाईँले मलाई माया गर्नुहुन्छ भने यो नन्दीको आज्ञा अनुसार मेरो खोपीको कोठामा अन्य रक्षकहरूसँगै उनीहरूको जस्तै भेष धारण गरेर सधैँ बसोस्, मेरो रक्षाका लागि यो बसोस्। किनभने त्यहाँ हुँदा पनि मेरो रक्षा गरेको थियो, यहाँ पनि पक्कै पनि यसले मेरो रक्षा गर्छ, मेरो खोपीको छेउमा यो बसोस्, म यो चाहन्छु भनेर यसरी भन्नुभयो। पार्वतीका यस्ता कुरा भगवान शिवले सुन्नुभयो, त्यसका लागि स्वीकृति पनि दिनुभयो। बाघ त्यसै समयमा जुन जडिएको वेदको लौरो, त्यो समयमा सुन जडिएको भन्न खोजे, सुन जडिएको वेदको लौरो, रत्नमय कवच, सर्पको आकारको छुरी र रक्षाका लागि उचित भेष धारण गरेर गणको अधिपतिका रूपमा तुरुन्त स्थापित भयो। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, तुरुन्त स्थापित भयो। उसले पार्वती सहित भगवान शिव र नन्दीलाई ज्यादै आनन्दित बनाएको थियो। यसकारण त्यो सोमनन्दीका नामले प्रख्यात भयो। सबले भनौँ हर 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 महादेव। भगवान शिवले किन समग्र जगतलाई अग्नि र सोमात्मक तथा वचन र अर्थमय बताउनु भएको हो भनेर फेरि यहाँ ऋषिहरूले प्रश्न सोध्नुभयो अगाडि गएर। त उहाँले ऐश्वर्यको सारा आज्ञा हो अथवा ऐश्वर्यको सार आज्ञा हो र त्यो तिमी हौ भन्नुको तात्पर्य के हो भनेर ऋषिहरूले सोध्नुभयो वायुलाई। यस विषयमा हामीलाई यथार्थ रूपमा बताइदिनुहोस् भनेर सोधिसकेपछि यो सोधेको प्रश्नमा वायु देवताले अगाडि गएर भनिबक्सनुहुन्छ। उहाँले भन्नुहुन्छ, हे सुन्नुहोस् ऋषिश्वर हो, भगवान शिवको ज्यादै डरलाग्दो तेज सम्पन्न शरीरलाई अग्नि भनिन्छ र अमृतमय सोम शक्तिको स्वरूप हो। किनकि शक्तिको शरीर शान्तिदायक छ, जुन अमृत छ त्यो प्रतिष्ठा नाम भएको कला हो भने जुन तेज छ त्यो विद्या नाम भएको कला हो। यो संसारमा भएका सबै सूक्ष्म भूतहरू ती दुई रस र तेज हुन्। तेजको वृत्ति सूर्यरूपी र अग्निरूपी दुई प्रकारको हुन्छ। यसैगरी जलको वृत्ति पनि सोमरूपिणी र जलरूपिणी दुई प्रकारको हुन्छ। तेज बिजुली लगायतका रूपमा रस मधुर सहितका रूपमा उपलब्ध हुन्छ। यसरी बुझ्नुपर्छ। तेज र रसको भेदले यो समग्र जगतलाई धारण गरेको छ। अग्निबाट अमृत उत्पन्न हुन्छ। केबाट? अग्निबाट अमृत उत्पन्न हुन्छ भने अमृत रूपी घिउबाट अग्निको वृद्धि हुन्छ। अमृत रूपी घिउबाट के को? अग्निको। यसकारण अग्नि र सोमका लागि हालिएको आहुति यो जगतका लागि कल्याणदायक हुन्छ भनेर बताइएको छ। वातावरण शुद्ध हुन्छ। यसको मतलब जहाँ जहाँ हवन हुन्छ, जहाँ जहाँ भगवानका चाहिँ यज्ञहरू हुन्छन्, तर यज्ञ पनि अहिले त अब शुक्रास्तमा पनि गरिराखेका छन्। फेरि ल हेर्नुहोस् है प्यारो भक्त भागवत, ए अहिले शुक्रास्त भन्न आएछ, फेरि बृहस्पति अस्त। ल हेर्नुहोस्, अहिले त बृहस्पति अस्त हुनुहुन्छ होइन। बृहस्पति अस्त भएका बेलामा पनि होइन विभिन्न ठुल्ठुला यज्ञहरू गरेका देख्छौँ हामीले। तर यो चाहिँ उचित होइन, यो उचित होइन पटक्कै। धर्मकर्म गर्नु नराम्रो होइन, तर फलका लागि गर्नु उचित होइन। यति कुरा हामीले बुझ्नुपर्दछ। त पैसाका लागि मात्रै मान्छेले अगाडि बढ्ने, अलिकति समय शुद्धि के हो होइन, त्यो सबै बुझ्न पर्यो नि त। अहिले त व्यक्तिले यज्ञ गर्छन्, के के गर्छन्, पूजासुजा पनि गर्लान्, सबै कुरा गर्लान्, तर त्यसको फल पाइँदैन।
त्यसरी बताइएको छ शास्त्रमा। हामीले अगाडि नै ओम टिभी नेपालबाट भिडियो पनि राखिसकेका छौँ। फल पाइँदैन भने सबैको लागि कल्याण नै हुँदैन भने द्रव्यको विनाश किन गर्ने, होइन? त्यो द्रव्यलाई सही सदुपयोग गरौँ त कोही दुखी होलान्, कोही गरिब होलान्, कोही असहाय होलान्, त्यो पैसा त्यहाँनिर लगाउँ, त्यहाँनिर खर्च गरौँ त उनीहरूको पनि उद्धार हुन्छ। त कसैको कल्याण नै हुँदैन भने अशुभ समयमा यज्ञ गरेर के फाइदा छ? केही पनि फाइदा छैन नि, होइन र? तर यहाँनिर त भइरहेको छ, काम छैन त्यसरी त। प्यारा भक्त भागवतहरू, अब हुँदैन भनेको कुरा गर्छन्, हुन्छ भनेको कुरा गर्दैनन्। अनि विभिन्न देशमा विश्वमा उत्पात भइरहेको विभिन्न समस्या भइरहेको कारण पनि यही। कति प्रार्थना गर्ने होइन, आफ्नो कल्याण मात्र होइन, देशको विश्वको कल्याणका लागि भनेर हामीले भन्छौँ। आफ्नो मात्रै सोच्यो भने त स्वार्थी भइयो। सबैको लागि सोच्नु पर्यो, सबैको लागि राम्रो होस् भन्नु पर्यो, अनि नै हामीलाई राम्रो हुन्छ। त हामी यहाँ सोचौँ है, अब हामीलाई किन नराम्रो भइरहेको छ, हामीलाई किन राम्रो भइरहेको छैन? हर पल जतिखेरै अरूका लागि चाहिँ नराम्रो सोच्ने अनि आफूलाई चाहिँ राम्रो होस् भन्दा हुन्छ त? हुन्छ? हुँदैन नि त। त आफूले चाहिँ बोकेको छ विष, आफूले बोकेको छ विष, म विष बोकेको छु मैले भने अमृत बाँड्दा मैले बाँड्छु होला? विषै बाँड्छु नि त, अमृत त छैन मसँग। त विद्यालय छ एउटा, होइन? विद्यालयमा अथवा विद्यालयमा गएर चाहिँ हामीले अब मलाई सिङ्गडा दिनुहोस्, होइन, मलाई चाहिँ खानेकुरा दिनुहोस् भनेर त्यहाँ गएर माग्दाखेरि त्यो होटल हो र? विद्यालय त पढ्ने ठाउँ हो, विद्याको आलय हो, विद्या चाहिँ ग्रहण गर्ने ठाउँ हो, त पाइँदैन। पुस्तकालयमा गएर हामीले औषधि माग्दा पाइँदैन कि, पुस्तकालयमा गएर हामीले पुस्तक नै माग्नुपर्दछ। त हामीले नै स्वयं विष धारण गरेका छौँ। यसको मतलब के भने जतिखेर अर्कोको चाहिँ कुभलो होस् मेरै मात्रै राम्रो होस्, अर्कोको चाहिँ नराम्रो होस् मेरै मात्रै राम्रो होस्, अर्कोलाई चाहिँ हानि नै होस् मलाई मात्रै फाइदा होस् भनेर बसेका छौँ भने अनि आफूलाई कसरी फाइदा हुन्छ भन्न खोजेँ कि मैले। आफूलाई फाइदा भयो त जतिखेरै अरूको चाहिँ कुभलोको लागि हामीले सोचेका छौँ भने हाम्रो भलो हुने त कुरै हुँदैन। ल हेर्नुहोस्, अनि हामीले अरूका लागि गरेका काम पनि भलोयुक्त हुँदैन कि। यहाँनिर अब धेरै श्रोता भक्तहरू जोडिनुहुन्छ, हामीसँग जोडिराख्नु भएको छ, उहाँहरूले आफ्नो अनुभव बताउनुहुन्छ। प्यारा भक्त भागवतहरू सबैले धेरैले आफ्नो अनुभव बताउनुहुन्छ नि, होइन? कथा सुन्दै जाँदा मलाई यस्तो हुन्छ, कोहीले मैले चाहिँ यस्तो यस्तो गरेको छु, शिव पुराण सुन्न थालेदेखि घरमा कसैले भन्नुहुन्छ मेरो घरमा सर्प आएर बसेको छ भन्नुहुन्छ, कतिले चाहिँ मेरो घरमा यस्तो भएको छ भनेर भन्नुहुन्छ। त यसको के हो प्रभाव हो नि त, तपाईँलाई कृपा गर्नुभएको छ, उसलाई चाहिँ दखल पुर्याउने, उसलाई चाहिँ नराम्रो गर्ने काम नगर्नुहोस्, उसले आफूलाई पनि नराम्रो नगरोस्, त आओस्, आउँछ जान्छ, तपाईँलाई दर्शन दियो, तपाईँलाई फाइदै गराउँछ त, त्यसले घाटै त गराइहाल्दैन। तर त्यसलाई जिस्काइयो, चलाइयो, होइन? अनि त्यहाँबाट हो आउन थालेको छ सर्प, बस्न थालेको छ, हामी चाहिँ जथा पायो त्यतै नहेरिकन, बाटो नहेरिकन डाङडाङ र डुङडुङ हिँड्छौँ भने ठ्याक्कै किल्च्यो भने त टोक्ला फेरि। किनभने अरूलाई हामीले हानि गराउन खोज्छौँ भने उसले हामीलाई पनि हानि गराउँछ, नत्र हामीलाई हानि गराउँदैन। अरूलाई जबसम्म हामी चलाउँदैनौँ त उसले पनि हामीलाई चलाउँदैन, होइन? हो, यो कुरालाई हामीले बुझ्नुपर्दछ प्यारा भक्त भागवतहरू। अब यहाँनिर कति भक्तहरूले भन्नुहुन्छ, भगवान्का भक्तहरू हुनुहुन्छ, अत्यन्त भगवान्का भक्तहरू हुनुहुन्छ, आफ्नो जीवनलाई परिवर्तन गरिसक्नु भएको छ। यहाँनिर संस्कृतका श्लोकहरू पढ्दाखेरि मेरो जिउमा कम्पन आउँछ भनेर सुनाउनुहुन्छ कतिले, होइन? उहाँहरू के हुनुहुन्छ? अनन्य भगवान्का भक्त हुनुहुन्छ। अरूले श्लोक उच्चारण गर्दाखेरि खोइ केही थाहै हुन्न, तर हजुरले जब श्लोक उच्चारण गर्नुहुन्छ संस्कृतको, अनि मेरो शरीरमा कम्पन हुन थाल्छ, मेरो शरीरमा एकदम टच भए जस्तो लाग्छ, एकदम झिरिङ्ग भए जस्तो लाग्छ, के भएको हो भनेर सोध्नुहुन्छ। अब यो के भएको हो यो त परमात्माले जान्नुहुन्छ प्यारा भक्त भागवतहरू। तर मैले जानेको कुरा चाहिँ के हो भने पक्कै पनि तपाईँलाई भगवान्को आशीर्वाद मिल्दैछ। किनभने यहाँनिर मैले संस्कृतको श्लोक उच्चारण गर्दा तपाईँलाई त्यहाँ टच हुँदैछ भने यो भाइब्रेसन छ, यो कनेक्सन काहीँ न काहीँ छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ प्यारा भक्त भागवतहरू, होइन र? हामीले खाली तार त्यत्तिकै छोयौँ भने करेन्ट लाग्दैन, लाग्छ करेन्ट? लाग्दैन। खाली तार तपाईँको चाहिँ त्यो जसमा करेन्ट आएको छैन भने भन्न खोजे यो हो। फेरि खाली तारमा छुँदा करेन्ट लाग्दैन भन्दा फेरि गएर छोइदिनु होला फेरि बिजुलीको, होइन, बिजुली आइरहेको फेरि खाली तारमा, त्यो भन्न खोजे होइन। जहाँ बिजुली आइरहेको छैन त्यो बिजुली नआएको खाली तारमा छुँदा तपाईँलाई करेन्ट लाग्दैन, यसको मतलब मैले बुझाउन खोजेँ यो। तर जहाँ बिजुली आएको छ, जहाँ त्यो पावर हाउसबाट एनर्जी आएको छ, हो त्यहाँबाट प्रभावित भएका केही कुराहरूले तपाईँलाई करेन्ट लागे जस्तो हुँदैछ, तपाईँलाई एनर्जी आउँदैछ भनिसकेपछि केही न केही त्यो पावर हाउसबाट तारको रूपमा, तार भनेको हाम्रो होइन, हाम्रो माध्यमबाट तपाईँलाई करेन्ट लाग्दैछ भनेर हामीले बुझ्नु पर्यो। भनेको मतलब पक्कै पनि भगवानको कृपा रहेछ। त्यो भगवानको कृपा त्यो पावर हाउसबाट हामीमा, ममा आइपुग्यो। त्यो ममा आएको यो कृपाको यो प्रभावले तपाईँलाई पनि टच गर्दैछ है। यहाँ मैले बोलेका यी संस्कृतका वाणीहरूले जुन श्लोक उच्चारण गर्छु नि बिचबिचमा, त्यो उच्चारण गर्दा कतिले भन्नुहुन्छ कि झिरिङ झिरिङ आउँछ भन्नुहुन्छ कि, अरू बेला आउँदैन अरे, फेरि यो कथा भनिरहँदा आउँदैन, फेरि यहाँ अहिले यति मैले बोलिरहँदा आउँदैन, तर जब मैले यहाँ संस्कृतको श्लोक पढ्छु नि त्यतिखेर उहाँमा टच हुन्छ। भन्नुको मतलब संस्कृतको शब्दको कति ठुलो भाइब्रेसन, यसको महत्त्व कति रहेछ, यसबाट कस्तो भाइब्रेसन उत्पन्न हुँदो रहेछ, यो देववाणी हो साक्षात संस्कृत भनेको, यसको चाहिँ शक्ति कति रहेछ भन्ने कुरा त हामीले यहाँबाट पनि प्रमाणित गर्न सक्छौँ। भने अर्को प्रमाणित कुरा के हुन्छ भने पक्कै पनि भगवानको कृपा रहेछ, यसरी तार रूपी माध्यमद्वारा तपाईँलाई टच भइरहेको छ। यो हामीले कहिले भुल्न हुँदैन। सबले भनौँ हर हर महादेव। अब सुनौँ हामीले कि भगवान हुनुहुँदो रहेछ होइन, भगवान सुप्रिम पावर कहीँ न कहीँ छ, यो संसार चलाउनेवाला छ। त्यतिकै त हामी त उभिन सकेनौँ, त्यतिकै हामीले खान सकेनौँ। अहिले उहाँको कृपा भएन भने न यो हामीले हात हल्लाउन सक्दछौँ न केही गर्न सक्दछौँ होइन। यत् कृपा तमहम वन्दे परमानन्द माधवम भन्छौँ नि हामीले होइन। जबसम्म परमात्माको कृपा हुँदैन त हामी त एक ठाउँबाट अर्को ठाउँमा हिँड्न पनि सक्दैनौँ। परमात्माको इच्छा बिना पत्ता पनि हलिँदैन। प्यारो भक्त भागवतहरू, त हामीले एउटा यो मोबाइल बनाउनका लागि अथवा कुनै पनि एउटा चिज बनाउनका लागि कति मेहनत गर्छौँ होला, त्यो त्यतिकै बन्छ? कुनै पनि कर्ता बेगर कुनै पनि चिज बन्या हुन्छ? हुँदैन होइन। त्यसलाई बनाउनेवाला त कोही न कोही छ। मूर्तिलाई देखेर मूर्ति बनाउनेवालाको याद आउँछ, तपाईँलाई आउँछ? पक्कै आउँछ, आउँछ। यो हजुरहरूले कथा सुन्दै हुनुहुन्छ, कथा सुन्दै गर्दा कथा भन्नेको याद आउँछ? आउँछ। किनभने यो कथा कसले भन्नुभएको होला, कस्तो हुनुहुन्छ होला उहाँ, को हुनुहुन्छ होला, कहाँनिर बस्नुभएको होला, तपाईँहरूलाई याद आउँछ? आउँछ। अब हो यो याद आउँछ। यो मोबाइललाई देखेर यो मोबाइल कसले बनाएको होला, कस्तो होला भनेर तपाईँहरूलाई त्यो सोच्ने समय आउँछ। तर यत्रो विश्व देखेर, जुन विश्वमा हामी बसिरहेका छौँ, यस्तो ब्रह्माण्ड छ, यत्रो यो चमत्कार केले भइरहेको छ, रङ बिरङका चाहिँ फुलहरू छन् होइन, रङ्गी चङ्गी यत्रो छ, तपाईँको चाहिँ एउटा चराचुरुङ्गी एउटा आकारको छ, अर्को चराचुरुङ्गी अर्को आकारको छ, अर्कै रङको छ होइन, चित्र विचित्रको यो संसार छ, तपाईँको चाहिँ आकाश छ, धरती छ, यो पृथ्वी छ, तपाईँ पहाड छ, तराई छ, नदी बगेको छ, ढुङ्गा छ, माटो छ, सबै कुरा छ। अब नवग्रह छन्, ग्रहहरू आफ्नो गतिमा चलिरहेका छन्, न त्यो घडबड हुन्छ न त्यो केही हुन्छ। यस्तो सिस्टममा चलाउनेवाला कोही न कोही त छ, पक्कै छ। अब यो सिस्टमलाई चलाउनेवालालाई यसलाई देखेर हामीले यो सञ्चालन गर्नेवाला अथवा यो बनाउनेवालाको याद गरेनौँ भने त हामी मूर्ख भएनौँ होइन। अथवा हामीले यो सारा संसार चलाउनेवालालाई याद गर्न सकेनौँ। एउटा मोबाइललाई देखेर मोबाइल बनाउनेवाला यो कस्तो होला भनेर हामीलाई सोच्न सक्ने फुर्सद हुन्छ, तर यत्रो संसारमा हामी बसेका छौँ, त्यो परमात्मालाई सोच्न सक्ने फुर्सद हामीसँग भएन भने हाम्रो यो जीवन व्यर्थ भएन र? प्यारो भक्त भागवतहरू, भयो नि त। हो, यो कुरालाई हामीले बुझ्न पर्दछ। मैले यहाँ जोड्दै थिएँ यज्ञ। यज्ञ हेर्नुहोस्, यज्ञ सही समयमा गर्नुपर्दछ। शुक्र अस्त भएको बेला, बृहस्पति अस्त भएको बेला, मुहूर्तै नजुरिया बेला, अहिले त नि पुराण पनि भन्छन् नि व्यक्ति, यहाँ धेरै ठाउँमा पुराण भनेर पाइन्छ। यसो कहिलेबाट सुरुवात भयो भन्दा यो दिनबाट। अनि के छ अब यसमा चाहिँ पुराण चक्र आदि जुर्या छ कि छैन होइन, नक्षत्रहरू सही छ कि छैन, यो पुराण लाग्ने समय हो कि होइन, यो चाहिँ कस्तो के छ त मुहूर्त भनेर हेर्दाखेरि फेद्न टुप्पको हुन्छ, केही पनि थाहै छैन। कहिलेबाट थाल्नुपर्ने, कहिले सक्नुपर्ने, कहाँनिरबाट कुन मुहूर्त सही, त्यो थाहै हुन्न कि। अनि त्यो भइसकेपछि त त्यो हामीले गरेको कर्मको कुनै फल मिल्छ हामीलाई? मिल्छ होला त।
हामीले फलका लागि गरेका छौँ भने कतिले पितृमुक्तिका लागि गर्नुभएको होला, कति आफ्नो चाहिँ देहशुद्धिका लागि गर्नुभएको होला, अलिकति राम्रै होस् भनेर पक्कै पनि गर्नुभएको होला। नभए त त्यतिकै सङ्कल्प किन गर्नु पर्थ्यो र? सङ्कल्प गरी गरी मलाई यो यो प्राप्त होस् है, मेरा पितृहरू उद्धार हुन् है भनेर हामीले पुरै सङ्कल्प गर्छौँ। तर त्यो अनि थाल्ने बेला चाहिँ थाहै छैन, सक्ने बेला थाहै छैन, कता के हो थाहै छैन, मुहूर्त कता हो के थाहै छैन। अनि त्यस पछाडि हामीले त्यो रोइ रोइ कराई कराई त्यो बोल्या अथवा तपाईँको चाहिँ त्यो त्यत्रो खर्च गर्या, त्यो हामीले चाहिँ काम गर्या के का लागि त? अब फेरि यो यति हामीले निष्काम भावले गरे भए पनि त हुन्थ्यो भन्ने लाग्यो होला फेरि तपाईँहरूलाई। त निष्काम भावले कसैले गरेको छ आजसम्म? त्यो हामीले विचार गरौँ। बिहान तपाईँले एउटा पूजामा फुल चढाउनु भएको छ, त्यो समयमा पनि तपाईँको मनमा के आइरहेको हुन्छ भने पक्कै पनि भगवान्ले मलाई राम्रो गर्नुहुन्छ होला, राम्रो गर्नुहोस् नै भन्ने भाव आइरहेको हुन्छ। मलाई यस्तो नै होस् भनेर व्यक्तिले एउटा फुल चढाएको बेला पनि बोलिरहेको हुन्छ भने त्यत्रो खर्च गरेको बेलामा व्यक्तिले कामना रहित गरेको हुन्छ होला र? हो। अनि हामी सोच्दछौँ ए भगवान्को भक्ति त हो नि भन्छौँ। हो, भगवान्को भक्ति त गर्नुपर्छ, तर अलिकति मुहूर्त जुराउन, सही समय। किन यी शास्त्रहरूमा लेखियो त मुहूर्तको बारेमा? नत्र लेखिँदै लेखिँदैन थियो। यो ज्योतिषशास्त्र यो चाहिँ हाम्रो आँखा हो भनेर भन्ने गर्दछौँ, यसको त काम नै थिएन होला नि त, किन भयो हैन? किन काम आयो अहिले, किन लेखियो त हैन? यसको बारेमा हामीले बुझ्दै बुझेनौँ, रिसर्च नै गरेनौँ, अनि हामीले मन लागि काम गऱ्यौँ त हामीलाई राम्रो हुँदैन। यसको मतलब त्यसको कुनै पनि फल भएन। तर बिरामी भइयो, डाक्टर कहाँ गइयो, डाक्टरले भन्नुभयो बाबु तपाईँले के गर्नुहोस्, तपाईँले चाहिँ जल नित्य पिउनुहोस्, 5 लिटर जल पिउनुहोस्, अनि त्यहाँबाट चाहिँ यो टाइममा 2 घन्टा पछाडि यो औषधि खानुहोला, 2 घन्टा पछाडि यो औषधि, अथवा 6 घन्टा अथवा बिहानको समयमा अथवा बेलुकाको समयमा यो औषधि खानुहोला भनेर लेखिदिएको हुन्छ, एउटा सेड्युल बनाएर अथवा त्यो दबाईमै लेखिदिएको हुन्छ। त हामीले चाहिँ आएर गडबड गरिदिउँ हैन, बिहान खानुपर्ने औषधिलाई बेलुका खाइदिउँ, बेलुका खाइदिनुपर्ने औषधिलाई बिहान खाइदिउँ, त्यो समयको मुहूर्तै हेरेनौँ आफूले, डाक्टरले बताएको त्यो समयलाई हामीले ख्याल नै गरेनौँ हैन, अनि दिउँसै खाइदिउँ हामीले औषधि, ए राति नै खाइदिउँ हामीले औषधि, जतिखेरै भयो भने त्यो औषधिले काम गर्छ? गर्छ होला, गर्छ कि गर्दैन होला प्यारो भक्त भागवतहरू? अनि त्यसले के गर्छ हामीलाई? त्यसले काम होइन, फाइदा होइन, त्यसले उल्टै नोक्सान गर्छ, रियाक्सन बनाउँछ तपाईँलाई। भोलि निको हुनुपर्ने ठाउँमा तपाईँलाई निको हुन्थ्यो होला 10,000ले, तर तपाईँलाई निको होइन, तपाईँलाई 2-3 लाख खर्च पनि गराइदिन सक्छ क्या। फेरि औषधि थियो के का लागि? निको हुनका लागि खानुभयो होइन, हामीलाई फल प्राप्त हुने थियो, के थियो, विधिहरू थियो, यो सबै शास्त्रहरू थिए, थाहा छ, गर्नुभयो, तर गलत समयमा गर्नुभयो भने त्यसले फाइदा गर्छ भने घाटा पनि गर्छ कि गर्दैन होला, त्यो हामीले विचार गर्नुपर्छ प्यारो भक्त भागवतहरू। त्यो सबै कुरा विचार गर्नुपर्छ, अनि मात्र हामीले सही मुहूर्त जुराएर सही तरिकाले सही समयमा अगाडि बढियो भने हामीलाई राम्रो हुन्छ प्यारो भक्त भागवतहरू, नत्र गयल भैँस पानीमै कामै छैन, यो गरेको कामै हुँदैन। हेर्नुहोस्, यो हामीले शिव पुराण थाल्दाखेरि पुराणसँग चक्र जुरेको थियो कि थिएन? हजुरहरूले अरूलाई हेराउनु होला एकचोटि प्यारो भक्त भागवतहरू होइन। हामीले यो हेर्नुहोस्, युट्युबको माध्यमद्वारा हजुरहरूलाई हामीले कथा सुनाएका छौँ, भगवान् अगाडि राखेको छु मैले, भगवान्का अगाडि यहाँनिर भगवान्लाई सुनाएको छु, हजुरहरूले पनि सुन्नुभएको छ। अब यो यसलाई त मैले मुहूर्त जुराएर अगाडि बढाइरहेको छु भने हामीले त्यत्रो त्यत्रो खर्च गरेको हामीले ख्याल नै गर्दैनौँ कि गुरुहरूलाई हामीले सोध्दैनौँ कि नजानी जानी पनि हामी आफै चाहिँ लतरखाजी गर्छौँ कि अथवा के हो के हो। यो समय विचित्र छ। अहिले हेर्नु न, यो शुक्र बृहस्पति अस्त भइरहेको छ, कामनायुक्त ए यज्ञ व्यक्तिहरूले के हो के हो यो भन्नै अब गाह्रो हुन्छ, लाज हुन्छ, बोल्नै लाज हुन्छ, बोल्यो भने छुच्चो भइन्छ प्यारो भक्त भागवतहरू, गाह्रो छ फेरि। त्यसैले बुझ्नेले त बुझिहाल्नुहुन्छ क्या र, अब नबुझ्नेले त बुझ्नुहुन्न, अब यो धेर बोलो भन्नुहुन्छ होला, के भन्नुहुन्छ होला, त्यो तपाईँहरूको कुरा हो प्यारो भक्त भागवतहरू, निर्णय तपाईँहरूको हातमा छ ल। यहाँ हामीले कथा सुन्दैछौँ, यो कथाको बिचबिचमा यी कुराहरू हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। फेरि जानेन भने त उयो हो फेरि भोलि होइन, कथा कथा सुन्छौँ सुन्छौँ सकियो, कथा सुनो सुनो के बुझ्यो केही पनि छैन, अनि यसले त काम दिँदैन। फेरि हामीले अलिकति बुझ्नु पनि पर्छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, यहाँ हामीले सुन्दै थियौँ प्यारो भक्त भागवतहरू कि वायु देवताले भन्दै हुनुहुन्छ। अब यहाँनिर भगवान शिवले पार्वतीलाई सम्झाउँदै हुनुहुन्छ, पार्वतीले भगवान शिवजीलाई भन्दै हुनुहुन्छ यी कुराहरू। अब यहाँ तेज बिजुली लगायतका रूपमा र रस मधुर सहितका रूपमा उपलब्ध छ भनेर यहाँनिर भन्दै हुनुहुन्छ। यहाँनिर वायु देवताले ऋषिहरूलाई यो यहाँनिर ज्ञानहरू बाँड्दै हुनुहुन्छ। तेज र रसको भेदले यो समग्र जगतलाई धारण गरेको छ भनेर हामीले सुनिसक्यौँ।
प्यारो भक्त भागवतहरू, यसकारण अग्नि र सोमका लागि हालिएको आहुति यो जगतका लागि कल्याणदायक हुन्छ भन्ने कुरा थियो। यो हवनको कुरामा आइपुगेका थियौँ हामी, होमको बारेमा। होम पनि सही समयमा गरियो हैन, हाम्रो कल्याणका लागि गरियो भने त्यसले धेरै हाम्रो कल्याण गर्छ। सबले भनौँ हर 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 महादेव। बाली नाली, त्यसबाट बाली नाली उत्पन्न हुन्छ अनि वर्षाले बाली नाली बढ्छ। सही समयमा यज्ञ भयो भने त्यसबाट वर्षा हुन्छ, बाली नाली बढ्छ अनि बाली नालीबाटै हाम्रो रक्षा हुन्छ। यसै गरी वर्षाबाटै अन्न उत्पन्न हुन्छ, जसमा यो अग्नि सोमात्मक जगत अडिएको छ। अग्नि सोमात्मक यो दुवै मिलेर यो जगत अडिएको छ। अग्नि त्यहाँसम्म माथितिर प्रज्वलित हुन्छ जहाँसम्म सोम सम्बन्धित अमृत विद्यमान रहेको हुन्छ। जहाँसम्म अग्निको ठाउँ छ त्यो स्थानसम्म सोमरूपी अमृत तलतिर झरिरहेको हुन्छ। त्यसकारण कालरूपी अग्नि तल र शक्ति माथि रहेको हुन्छ। जहाँसम्म अग्नि छ त्यसको गति माथितिर हुन्छ। जुन जलको गति तलतिर हुन्छ, आधार शक्तिले यो माथितिर जाने अग्निलाई धारण गरेको हुन्छ भने तलतिर झर्ने सोम शिव शक्तिको आधारमा स्थापित भएको हुन्छ भनेर यहाँनिर वायुदेवताले बताउँदै हुनुहुन्छ। अब अगाडिको ज्ञान, अगाडिको कथा प्रसङ्ग हामीले भोलि श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।